नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। नेपालीमा एउटा भनाइ छ, टाउको दुख्छ नाइटोमा ओखती। एकातिरको समस्या छ, अर्कोतिरको समाधान खोजिन्छ, अनि जीवनमा सफलता कहाँ पाइन्छ र? हृदयको तितोपनले मानिसको अनुहार मात्रै नराम्रो बनाउँदैन, तर शरीरलाई पनि नराम्रो बनाउँछ, अस्वस्थ बनाउँछ। यसको जरा वास्तवमा के हो त? यही कुरा आज तपाईलाई बताउन गइरहेको छु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। यस आत्मिक यात्रा कार्यक्रम मार्फतबाट हामीसित थुप्रै नेपालीमा भजन गीतहरूका सिडीहरू उपलब्ध छन्, क्यासेटहरू। यदि तपाई प्राप्त गर्न चाहनुहुन्छ भने मूल्य सूचीको निम्ति हामीलाई आज नै एउटा पत्र लेख्नुहोस्। तपाईको सुविधाको निम्ति हाम्रो पत्र व्यवहारको ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनुहोस् सधैँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
परमेश्वरलाई प्रेम गर्नेको निम्ति भलाइ हुँदछ। दुर्घटना विपद दुख सुखमा उनको योजना रहन्छ। परमेश्वरलाई प्रेम गर्नेको निम्ति भलाइ हुँदछ। दुर्घटना विपद दुख सुखमा उनको योजना रहन्छ। बुझ्न सकिन्न कति घटना तत्कालै हुँदामा, बुझ्न सकिन्न कति घटना तत्कालै हुँदामा, प्रार्थना हाम्रो नपुगे जस्तो परमेश्वर पितामा। उनको समय बेग्लै छ बेग्लै, हाम्रो भन्दा नि अति पर।
नेपाली उखान तपाईले सुन्नु भएकै छ, टाउको दुख्छ नाइटोमा ओखती। अर्थात् कुरो बिग्रिया छ एउटा कुरो, तर बनाउनेतर्फ लागिन्छ अर्कै कुरो। परमेश्वरको वचनमा परमेश्वरले सारा संसारका मानिसहरूलाई यस्तो पनि एउटा आदेश दिनुभएको छ, तिमीहरू पवित्र हौ किनकि म तिमीहरूका परमेश्वर पवित्र छु। हामी परमेश्वरको स्वरूपमा बनाइएका हौं। पापले गर्दा उहाँको सम्बन्धबाट अलग भएका छौं, हामी कुरूप भएका छौं, हामी कुविचारले भरिएका छौं। तर येशू ख्रीष्ट यस संसारमा आउनुभयो हामीलाई परमेश्वरसित मिलाप गराउनुको निम्ति। र परमेश्वरको आज्ञा यही छ, म जस्तो छु तिमीहरू पनि त्यस्तै बन, म पवित्र छु तिमीहरू पवित्र बन। हृदयको शुद्धता, पवित्रता हाम्रो जीवनका निम्ति धेरै महत्वपूर्ण छ। पवित्र चाहिँ बाहिरी कुरा देखाएर हुँदैन, अर्थात् टाउको दुखेको छ तर ओखती नाइटोतिर लगाएर हाम्रो जीवनमा सफलता र भलाइ हुँदैन। हृदय पवित्र हुनलाई मन सफा हुनु पनि भनिन्छ, होइन र?
जसको मन सफा छ उसले सबै कुरा सफा देख्छ, जसको मन सुन्दर छ उसले सबै कुरा सुन्दर देख्छ। दुईजना मानिसहरू ज्यालखान तोडेर ती चोर डाँकाहरू बाहिर निस्केछन्। रात्रिको बेला एउटाले भुइँमा हेर्दै हिँडेछ, हिलै हिलो, ओहो कस्तो हिलो भन्दै कराइरहेको थियो, गनगन गरिरहेको थियो। अर्को त्यो चोर डाँकाले आकाशतिर हेरेछ र त्यहाँ सुन्दर सुन्दर जुन र तारा धेरै समयपछि देख्दा धेरै खुसी भएर आकाशतिरै हेर्दै हिँडिरहेको थियो। अनि उसले भन्दै थियो, कति सुन्दर, कति सुन्दर। तर अर्कोले भन्दै थियो, कति हिलो, कति हिलो। हेर्नुहोस् त, हेराइमै सबै कुरा फरक पर्न जान्छ। कालो मन भएका मानिसहरू हृदयमा शंका, डर, त्रास, असुरक्षा बोकेर जिउँछन्। अनि थाहा छ मित्र, यस्ता कुराहरूले के गर्छ? शरीरभित्र हानिकारक रसायनहरू उत्पन्न गर्छ र हामीलाई बिरामी बनाउँछ, औषधि खाने बनाउँछ, डाक्टर कहाँ धाउने बनाउँछ र शरीर त राम्रै हुन्छ, तर भित्रभित्र हामी अस्वस्थ हुन्छौं। होइन, या आमै धार्मिक कार्य धर्म कर्म जीवनभरि गर्नुभयो, दान पुण्य गरेरै जीवन बिताउनुभयो, तपाईले धेरै राम्रो गर्नुभयो, गरिब दुखी असहाय बोका नाङ्गाहरूलाई सहायता गर्नुभयो। मान्छे भएपछि त्यसो गर्नै पर्छ। कुकुरहरू जस्तो सानो हड्डीको टुक्राको निम्ति गर्नु राम्रो हुँदैन। तर पनि यी सबै धार्मिक कार्यहरू दान पुण्यले हामीलाई पवित्र र परमेश्वरको दृष्टिमा ग्रहण योग्य बनाउँदैन। हाम्रो हृदय परिवर्तन, हृदयको पवित्रता कसरी हुन्छ? हाम्रो मन कसरी सफा हुन्छ? पहिलो कुरो हामीले बुझ्न पर्यो, घरमा कोठा हुन्छ। कोठाहरू सफा गर्नलाई के गर्नुपर्छ? घरभित्रका मैलो कुचिलो फोहोर माकुराको जालो नचाहिने थोकहरू सबै निकालेर बढार कुडार गर्नुपर्छ। धुलोमुलो सबै हामीले बढारेर फाल्नुपर्छ, तब कोठा सफा हुन्छ। मनमा पनि फोहोर मैलाहरू हुन्छन्, हामीले ती निकाल्नुपर्छ। मनमा कस्ता फोहोर मैलाहरू हुन्छन् त? सुन्नुहोस्, म तपाईलाई बाइबलकै खण्ड पढेर पाठ गर्नेछु। रोमीको पत्री 1 अध्यायको 29 देखि 32 खण्ड। सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबी, डाहा, हत्या, झै झगडा, छल, बदख्वाई, चुक्ली, कुरौटेपन, अरूको बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहंकारी, अभिमानी, दुष्ट कुरा रुचाइ हिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर, यस्ता स्वभाव भएकाहरू मृत्युको योग्य हुन्छन्, परमेश्वरको राज्यमा पस्न सक्ने छैनन्। लौ त सुन्नुभयो त, यस्तै कुराहरूले मानिसलाई अपवित्र बनाउँछ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, कति मानिसहरूमा आफैलाई क्षमा नदिने बानी हुन्छ। यस्तो बानीले हृदयमा तितोपन उत्पन्न गर्छ। एकपल्ट एउटी स्त्री बिमारी भइन्। उनका पतिले उनलाई डाक्टर कहाँ लगे, तर तिनी निको भइनन्। एउटा दुईटा गर्दै 5, 6, 7, 8 जना डाक्टरहरूलाई जचाइयो तापनि 20को 19 नै भएन। तर एकजना डाक्टरले भन्यो, उनलाई शरीरको बिमारी केही छैन, मनको बिमारी छ, मनमा तितोपन छ, त्यो हटेर गएपछि आफै निको हुनेछिन्। हृदयको तितो शंकालु विचारले तिनलाई बिरामी अस्वस्थ पारेको थियो। त्यस्तो विचार कसरी हट्ने त? एक दिन त्यस स्त्रीले येशू ख्रीष्टको सुसमाचार सुन्ने मौका पाइन् र विश्वास गरिन् र ठूलो कृपा पाइन्। मित्र, वास्तवमा येशू यही कार्य गर्न संसारमा आउनुभयो। हृदयको यस्तो रोग हटाउनुको निम्ति मानिससँग कुनै उपाय छैन। त्यही कारण उहाँ यस संसारमा आउनुभयो। त्यसै कारण होला बाइबलले भन्छ, परमेश्वरको वचन यसरी, म तिमीलाई एउटा नयाँ हृदय दिनेछु, तिम्रो पुरानो हृदय निकाल्नेछु र एउटा नयाँ हृदय दिनेछु। जब नयाँ हृदय तपाई र मैले पाउँछौं, हामीले नयाँ विचार पाउँछौं, नयाँ गन्तव्य पाउँछौं, नयाँ जीवन पाउँछौं। प्रिय मित्र, तपाईको हृदय सफा भएको छ कि? हृदयले तपाईको शरीरलाई पनि असर पार्छ। हृदय सफा र स्वस्थ छ भने तपाईको शरीर पनि ठिक हुन्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यीशुको सुसमाचारले हृदयको रोगलाई पनि निको पार्छ। बाइबलले भन्छ, परमेश्वरको वचन परमेश्वरको शक्ति हो। यसले मानिसको जीवनलाई परिवर्तन गर्छ। तपाईको हृदय पनि सफा हुनुपर्छ, मन सफा हुनुपर्छ। हेर्नुहोस् दाई, तपाईको हृदयमा नाना थरीका फोहोर कुराहरू, विचारहरू बोकेर परमेश्वरको अघि तपाई धर्मी ठहरिन सक्नुहुन्न। नदीमा नुहाएर त शरीर मात्रै पखालिन्छ, तर मन त पखालिँदैन नि। मन पखाल्न परमेश्वरको अघि आउनुपर्छ। उहाँलाई विश्वास र उहाँका प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा ग्रहण गर्नुपर्छ। त्यसअघि आफै पश्चाताप गर्दै उहाँको क्षमा ग्रहण गरेर त्यस योग्य हामी बन्न पर्दछ। तर बाइबलले भन्छ, हामीले आफ्ना पापहरू लुकाउनु हुँदैन। थरीथरीका कुराहरू लुकाइन्छ। घरमा ससाना नानीहरूले आफ्ना पोहोर मोजा गन्जीहरू कुना काप्चातिर लुकाउने गर्दछन्, किनभने ती गनाउँछन् र नराम्रो बासना त्यसबाट आइरहेको हुन्छ। हामीले आफ्ना पापहरू स्वीकार गर्नुपर्छ, लुकाउनु हुँदैन। लुकायो भने कुहिन्छ, कुहियो भने त्यसले नराम्रो गर्छ। हृदयमा तितोपन छ भने त्यो पनि परमेश्वरको अघि स्वीकार गर्नुपर्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, भला हुनुहुन्छ। हामीलाई क्षमा गर्न, हामीलाई आफ्नो अँगालोमा लिनलाई, हामीलाई उठाउनलाई, हामीलाई माया गर्नलाई, हामीलाई नयाँ जीवनको बाटोमा डोर्याउनलाई विश्वासयोग्य हुनुहुन्छ। बाइबलले भन्छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौं भने हामी भन्छौं भने हामीले उहाँलाई झुटा तुल्याउँछौं र उहाँको वचन हामीमा हुँदैन। मानिसलाई आफ्नो गल्ती स्वीकार गर्न धेरै गाह्रो पर्छ। किन होला यस्तो भएको? अरूको गल्ती सजिलै देखिन्छ, तर आफ्नो गल्ती देख्न, स्वीकार गर्न गाह्रो हुन्छ। तर परमेश्वरले सबै कुरा देख्नुहुन्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, परमेश्वरको अघि आफ्नो गल्ती स्वीकार गर्नुहोस्। हृदयको फोहोर मैलाहरू परमेश्वरको अगाडि स्वीकार गर्नुहोस्। हृदयको पवित्रता येशूमा मात्र सम्भव छ। उहाँले तपाईँ र मलाई एउटा नयाँ हृदय दिनुहुन्छ, नयाँ विचार दिनुहुन्छ, नयाँ जीवन दिनुहुन्छ। तपाईँ र म भौतारिएर आफ्नै जीवनलाई दोषी तुल्याएर हृदयभित्र भारी बोकेर अस्वस्थ भएर यो संसारमा जिउनु पर्दैन। हामी स्वतन्त्र बन्न सक्छौं, हामी निरोगी बन्न सक्छौं, किनभने परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ। येशू इम्मानुएल हाम्रो साथमा हुनुहुन्छ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल र राम्रो कुरा रोज्ने अधिकार, कर्तव्य र हक पनि तपाईँको आफ्नै हो। बिस्तारै समयले मलाई विदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न, जिज्ञासा छन् भने वा येशू प्रभुको बारेमा अझै जान्न चाहनुहुन्छ भने मलाई निसंकोच लेख्नुहोस्, म तपाईँलाई जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।